आमालाई बच्चाको कति माया लाग्छ त्यो जन्म दिने आमालाई नै थाहा हुन्छ। उनी हरेक पल आफ्नो बच्चा मात्र देख्ने गरेको र पूर्व दिशामा रहेको ठूलो घरको माथिल्लो तलामा नानीलाई बन्धक बनाइराखेको झझल्को आइरहेको उनले भक्कानिँदै यसरी बताइन्।
अरू केही चाहिँदैन, सबैले मलाई यहाँ मेरो कोही कुरा छैन भनेर मलाई यसरी प्लान बनाए। हेराउनेको अनुसार मेरो बच्चा, मैले जुन दिन बच्चा पाएको थिएँ त्यही दिन नै गायब गर्नेवाला थियो अरे। यसरी मेरो पुरा साजिस रचेर मलाई माथि ल्याएर अनि 4 दिनको दिन मेरो बच्चा गायब गरिदियो। त्यो बच्चा पूर्व दिशा छ अरे, ठुलो बिल्डिङमा सबभन्दा माथिल्लो तलामा छ अरे, दक्षिणको कुनामा।
यसरी भरतपुर अस्पतालबाट नवजात शिशु अपहरणमा परेपछि अस्पताल व्यवस्थापनप्रति पनि सेवाग्राही सशङ्कित भएका छन्। सरिता राईको बच्चा अपहरण अस्पताल प्रशासनको चरम लापरवाहीको कारण होइन त भनेर भरतपुर अस्पतालका मेडिकल सुपरिन्टेन्डेन्ट डाक्टर केशवराज भुर्तेललाई हामीले सोधेका थियौँ।
अब यो कुराहरू त सबैले बुझ्ने समझदारी गर्ने कुरा भयो। अस्पतालमा आइसकेर बच्चा चाहिँ नि हराउनु, बच्चा चाहिँ त्यहाँबाट चोरी हुनु भनेपछि अब पक्कै पनि अस्पतालको जिम्मेदारी होला।
त्यसो त भरतपुर अस्पतालको यो बच्चा वार्डमा आफ्नो बच्चाको रेखदेख आफै गर्नुहोला, अपरिचित व्यक्तिको जिम्मामा नछोड्नुहोला भनेर लेखिएको छ। तर अस्पतालमा बिरामीको रेखदेख र सुरक्षाका लागि थुप्रै सङ्ख्यामा नर्सहरू, डाक्टरहरू र सुरक्षा गार्डहरू पनि हुन्छन्। अस्पताल प्रशासनले आफैले अस्पतालबाट बच्चा हराउने थाहा पाउँदा पाउँदै पनि आफूले त्यतातिर गम्भीर भएर ध्यान नदिई आफ्नो बच्चाको सुरक्षा आफै गर्नुपर्छ भन्छन् यी डाक्टर साहब।
मेरो भनाइ के छ भने आफ्नो बच्चाहरूको हेरविचार गर्ने परिवारको दायित्व हुनुपर्छ।
भरतपुर अस्पतालमा भएको यो शिशु हराउने वा अपहरणमा पर्ने घटना यो पहिलो पटक होइन। बारम्बार यहाँबाट बच्चाहरू हराउने र अपहरणमा पर्ने गर्छन्, तर यतातिर न त अस्पताल प्रशासन जिम्मेवार देखिन्छ न त सुरक्षा निकाय नै। यता डाक्टरले भने सबैको सुरक्षा गर्न सक्दै नसक्ने, बरु कानुनी रूपमा जे पर्ला पर्ला भनेर गैर जिम्मेवारी तरिकाले जवाफ दिन्छन्।
हामीले सबैको चाहिँ सुरक्षा गर्न सकिन्छ भन्ने व्यावहारिक रूपमा चाहिँ देखिँदैन। अब कानुनी रूपमा चाहिँ अब त्यो कानुनीको कुरा भयो।
बारम्बार भरतपुर अस्पतालबाट शिशु हराउने र अपहरणमा पर्ने देखेपछि सेवाग्राहीहरूको यो अस्पतालप्रति पनि विश्वसनीयता घटेको छ। अस्पतालको चरम लापरवाही देखेपछि किन नडराउन् त सेवाग्राही, जब डाक्टरहरूले खुलेआम अझै पनि बच्चाहरू हराउने भनिरहेका हुन्छन्।
सम्भावना चाहिँ धेरै छ, किनभनेदेखि यो बच्चा जसरी हराएको छ नि त्यस्तो कुराको लागि रोक्न सक्ने अवस्था छैन।
हामीले 3 दिनको शिशु बेडबाटै अपहरणमा परेको घटनाको सन्दर्भमा के यो अस्पताल प्रशासन र यसमा कार्यरत कर्मचारीको चरम गैर जिम्मेवारीपन होइन त भनेर सोद्धाखेरि डाक्टर केशवराज भुर्तेल यस्तै तरिकाले अझै पनि बच्चाको अस्पतालमा सुरक्षा नहुने बताउँछन्। यसरी
अब त्यसरी भन्नु हजुरको त्यो कुरा भयो, तर जहाँसम्म छ सबै बच्चाहरू सबै यहाँ आउने बिरामी जतिको सुरक्षा गर्न अहिलेको सुरक्षा नीतिको आधारमा सकिन्छ जस्तो चाहिँ लाग्छ। एउटा मान्छे नचिनेको, उनीहरू नचिनेको मान्छे बिरामीको नन्दसँग चाहिँ नाता लागेर, नन्दको साथी भन्ने नाता यहीँ अस्पतालमा बनाएर नाता लगाएर 3 दिनदेखि त्यो मान्छे 2 गते 3 गते 3 गते र 4 गते पछि लागेको छ र नातापाता भनेको छ। र भाउजू चाहिँ टोइलेट गएको बेला, नन्द चाहिँ बाथरुम गएको बेलामा उनले हेरेकी छ भन्ने विचार गर्दा उनीहरूले आइसकेर फर्केर आइसक्दा पनि बच्चा नदेख्दा त्यही केटीले चाहिँ घाममा लगेको होला भन्ने विचार गरेर उनीहरू धेरै समयसम्म पर्खेर बसेका छन्।
यता प्रहरीले भने नवजात शिशु अपहरणको विषयलाई फितलो ढङ्गले अनुसन्धान अघि बढाएको देखिन्छ। शिशु अपहरणमा परेको 2 साता बित्न लाग्दा पनि त्यो नवजात शिशु कहाँ छ, कुन अवस्थामा छ, को हो अपहरणकारी, 3 दिनको नानी नहुँदा आमालाई कस्तो पीडा भएको होला भन्ने विषयलाई गम्भीर रूपमा नलिई अनुसन्धान गर्दा शिशुको अवस्था आजको दिनसम्म अज्ञात रहेको छ। अपहरणमा पीडित सरिता राईकै नन्द गीता राई मात्र नियन्त्रणमा लिई सोधपुछ गरिरहेको छ भने बच्चाको वास्तविक अवस्थाको बारेमा प्रहरी बेखबर छ।
हामीले अब शङ्कास्पद अब त्यहाँ हस्पिटलमा चाहिँ अब खुलेको नाम पूजा नाम खुलेको थियो। अब त्यसमा आधारित भएर चाहिँ अब हामीले चाहिँ निकै महिलाहरूलाई चाहिँ यस कार्यालयमा ल्याइसक्यौँ। चाहिँ शनाखत गर्दाखेरि अहिलेसम्म चाहिँ हो भन्ने कुरा खुलेको छैन।
यसरी प्रहरीले गरेको अन्धाधुन्दा अनुसन्धानबाट ती अपहरणकारी महिला र नवजात शिशु कहिले फेला पर्ला? प्रहरीले पनि 3 दिनको शिशु अपहरण पर्दा हुने मानवीय संवेदनाको पीडालाई बुझी तत्काल सक्रिय भएर खोजी कार्य गर्नुपर्छ, न कि हावादारी तालमा होइन।
धेरै कुराहरू चाहिँ खुलेको छैन, त्यो भएर हामी अलिकति अन्धधुन्धमै छौँ, तर जे होस् प्रयास जारी छ।
हाल आएर प्रहरीले भरतपुर अस्पतालमा हुने गरेका शिशु अपहरण र अन्य घटनाको मध्यनजर गर्दै आगामी दिनमा अस्पताल प्रशासनसँग सहकार्य गरी सुरक्षा व्यवस्था मजबुत बनाउने बताएको छ।
प्रहरी केसहरू आउँछन् भनेर त्यो समन्वय गर्नको लागि राखेको थियो। खास त्यो हस्पिटलले सुरक्षा मागेर सुरक्षा दिनुपर्छ भन्ने हिसाबमा, सेक्युरिटीको हिसाबमा होइन कि त्यो समन्वय गर्नको लागि राखेको। त्यो हस्पिटल प्रशासनसँग हामी समन्वय गर्दैछौँ। अब त्यहाँ सुरक्षाका केही उपायहरू अपनाउनु पर्ने हुन्छ।
भरतपुर अस्पतालले आफूले अस्पतालको व्यवस्थापन राम्रो गर्न नसकेकै कारण हुन सक्छ अपराधीहरूले पनि यस अस्पताललाई नै तारो बनाएको। होइन भने मुलुकमा अन्य अस्पतालहरू पनि छन्, तर त्यहाँ औसत रूपमा कहिलेकाहीँ घटना घटे पनि भरतपुर अस्पतालमा जस्तो डाक्टर, नर्स र अन्य कर्मचारीकै अगाडि नवजात शिशुको अपहरण भने भएका छैनन्। 9 महिना गर्भमा राखेर जन्म दिएको आफ्नो नानी अस्पतालको बेडबाट जन्मेको 3 दिनमा नै हराउँदा ती आमाको मन कति रुन्छ होला अनि ती आमा कति तडपिन्छन् होला भनेर सायद डाक्टर र प्रहरी साहबहरूलाई थाहा छैन होला। त्यही भएर त होला नि प्रसुति गृहका डाक्टर, अस्पताल व्यवस्थापन समिति र प्रहरी अधिकारीहरू अस्पतालको सुरक्षाप्रति यतिसम्म गैर जिम्मेवार बनेको। सरिता राईको नवजात शिशुको प्रहरी प्रशासन र अस्पताल प्रशासनले तत्काल खोजी गरी यथाशीघ्र शिशुको उद्धार गरी आमालाई जिम्मा लगाउनु पर्छ। मानव सेवामा समर्पित डाक्टरहरू र प्रहरी अधिकृतहरू यस्तो गम्भीर विषयमा जहिले पनि उच्च सतर्कता र पूर्ण जिम्मेवार भएर लाग्नुपर्छ। यस घटनामा पनि भरतपुर अस्पतालका डाक्टर र प्रहरी अधिकारीहरू सहकार्य गरी शिशुको खोजीमा सक्रिय हौ। रिपोर्ट चितवन सहकर्मी विष्णु पौडेलको सहयोगमा केदार चापागाई।
शिशु हराएको यो घटना पहिलो होइन, दोस्रो पटक भरतपुर अस्पतालमा भएको छ। बेड नम्बर 17बाट एकाएक शिशु बेपत्ता भएपछि यो अस्पतालको सुरक्षामा नै प्रश्न चिन्ह खडा भएको छ। त्यसकारण हामी यो घटनाबाट मात्र यति भन्न सक्छौँ, भरतपुरमा रहेको सरकारी अस्पताल शिशुहरूको दृष्टिकोणले निकै लापरवाही र असुरक्षित छ। भण्डाफोर.कमका लागि विष्णु पौडेल, चितवन।
कार्यक्रम भण्डाफोर.कम तपाईहरुको आफ्नै कार्यक्रम हो। यो कार्यक्रम तपाईहरुलाई कस्तो लाग्छ हामीलाई प्रतिक्रिया अवश्य पठाउनुहोला। प्रतिक्रिया पठाउनको लागि हाम्रो ठेगाना यस प्रकार छ। कार्यक्रम Bhandafod.com, image channel television, post box number 9581, Pani Pokhari, Kathmandu. Phone number 4006555 4412283। Email bhandaphod@imagechannels.com। कार्यक्रम भण्डाफोर.कम अबदेखि तपाईले हाम्रो वेबसाइट मार्फत हेर्न, पढ्न अनि सुन्न सक्नुहुनेछ। त्यसको लागि तपाईहरूले www.imagechannels.com लगन गर्नुपर्नेछ। हवस् त कार्यक्रम भण्डाफोर.कम आजको लागि यति नै। आगामी अङ्कमा पनि यस्तै आपराधिक गतिविधिसँग सम्बन्धित रिपोर्ट लिएर उपस्थित हुनेछौँ। त्यतिन्जेलका लागि हाम्रा सम्पूर्ण युनिटलाई बिदा दिनुहोस्। नमस्कार।